नेपाल र युएई बीच दुई खेलको 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला सोमबारबाट सुरु हुँदैछ। नेपालमा पहिलो पटक रातिको समयमा हुन लागेको यो अन्तर्राष्ट्रिय श्रृङ्खलालाई अन्डरलाइट 2020 सिरिज नामाकरण गरिएको छ। श्रृङ्खलाका लागि युएईको टोली नेपाल आइसकेको छ भने नेपाली टिम पनि पूर्ण रूपमा तयार भइसकेको छ। आयोजनाका लागि मैदानको व्यवस्थापन लगायतका अन्य सबै तयारी पूरा भएको क्यानले जनाएको छ। 2 वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्न लागेको नेपालका लागि यो ऐतिहासिक क्षण हुनेछ। यसअघि दिनको समयमा मात्र खेल हुने गरेकोमा केही महिना अघि फ्लड लाइट जडान गरिएपछि नेपाली टोलीले पहिलो पटक घरेलु किर्तिपुर मैदानमा कृत्रिम प्रकाशमुनि रात्रिकालीन खेल खेल्न लागेको हो। चिरपरिचित प्रतिद्वन्द्वी नेपाल र युएई 2.5 वर्षपछि किर्तिपुरमा खेल्दैछन्। पछिल्लो पटक सन् 2024को अक्टोबरमा नेपाल, हङकङ र युएई सम्मिलित त्रिकोणीय श्रृङ्खलाको फाइनलमा यी दुई टिम आम्ने सामने भएका थिए। त्यस खेलमा युएईसँग नेपाल पराजित भएको थियो। नेपाल र युएई दुवैले गत महिना भारत र श्रीलङ्कामा सम्पन्न आइसिसी 2020 विश्वकपमा सहभागिता जनाएका थिए। दुवै टोली एसिया, इस्ट एसिया पेसिफिक छनौट पार गरेर विश्वकपमा पुगेका थिए। युएई र नेपाल दुवै 2020 विश्वकपमा समूह चरणबाट अगाडि बढ्न सकेनन्। दुवैले आफ्नो समूहमा समान एक एक खेल जितेका थिए। युएईले क्यानाडालाई पराजित गर्दा न्युजिल्यान्ड, अफगानिस्तान र दक्षिण अफ्रिकासँग हार बेहोरेको थियो। नेपालले इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटालीसँग लगातार हार बेहोरेपछि अन्तिम खेलमा स्कटल्यान्डलाई हराएको थियो। दुई टिम बीचको विगत हेर्ने हो भने युएई भन्दा नेपाल बलियो देखिन्छ। दुई टिम बीच अहिलेसम्म 11 पटक 2020 अन्तर्राष्ट्रिय खेल भएकोमा नेपालले 6 पटक नतिजा आफ्नो पक्षमा पारेको थियो भने युएई 5 पटक विजय भएको थियो। पछिल्लो पटक यी दुई टोली आइसिसी 2020 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटमा भिडेका थिए, जहाँ नेपालले 1 रनको रोमाञ्चक जित निकालेको थियो। फ्लड लाइट बालेर पहिलो पटक खेलाइन लागेको श्रृङ्खलाको पहिलो खेल सोमबार साँझ 5 बजे सुरु हुनेछ। दोस्रो तथा अन्तिम खेल मङ्गलबार त्यही समयमा हुनेछ। श्रृङ्खलाका खेल हेर्न दर्शकले खल्ती एपबाट टिकट खरिद गर्न सक्ने क्यानले जनाएको छ। टिकट मूल्य 750 रुपैयाँ तोकिएको छ।